डेली आइपिओ आएर तपाईँलाई अल्मल्यायो। नमस्कार अनि स्वागत छ। आज आइपिओको एकदमै छोटो कुराकानीमा हुन चाहिँ मैले यो भिडियो नबनाउला भनेको थिएँ, तर क्वेसनहरू आएको हुनाले यो भिडियोको आवश्यकता रहेछ भन्ने लाग्यो, त्यही भएर मैले भिडियो बनाएँ। कुरो छोटो के हो भने हिजो मैले एउटा आइपिओको कुरा गरेको थिएँ र आज फेरि अर्को आइपिओ आएछ, त्यसमा कम्पेयर गरेर क्वेसन आयो, त्यतिको लागि मात्रै। जस्तो तपाईँलाई म स्क्रिनमा देखाउन चाहन्छु, मेरो सेयरको स्क्रिनमा छु, एप्लाई फर इस्युमा तपाईँले जानिहाल्नुहुन्छ। हिजो मैले यो 7.25% SBL debenture 2091 भनेर IPO जे फर जेनरल पब्लिक डिभेन्चर्स यसको कुरा गरेको थिएँ। आज फेरि अर्को आएछ 7% Nepal SBI bank debenture 2090 for general public debenture। यो दुईटामा के फरक छ? मेन क्वेसन के आयो भने हिजोको यो र आजको यो दुईटा मध्ये कुन किन्दा राम्रो भन्ने क्वेसन आयो। म त्यसै मात्रै फोकस गर्छु। डिभेन्चरको विषयमा तपाईँलाई थाहा छँदैछ, म कुरा गर्दिनँ, धेरै कुरा भइसक्यो। र तपाईँ पहिलो कुरा त तपाईँ डिभेन्चर किन्ने कस्तो मान्छे अथवा डिभेन्चर किन्न तपाईँ योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने मेरो आइपिओ सम्बन्धी भिडियो, आइपिओको नालीबेली सम्बन्धी भिडियो छ, त्यो हेर्नुभएकै होला। हेर्नुभएको छैन भने नि आज म स्क्रिनको लास्टमा यो भिडियोमा राखिदिएको छु, हेर्नुहोला। नत्र भने हिजोको मेरो एसबिएल डिभेन्चरको विषयको भिडियोमा पनि मैले तपाईँ डिभेन्चर किन्न योग्य व्यक्ति अथवा आवश्यक व्यक्ति हो कि होइन भन्ने कुरा पत्ता लगाउनु भनेर मैले भनिसकेको थिएँ भने अब हामी खालि के कुरा गर्छौँ भने यो दुइटामा कुन राम्रो। यदि तपाईँ चाहिँ भनौँ न डिभेन्चर किन्नुहुन्न, किन्न योग्य हुनुहुन्न, सुइटेबल छैन भन्ने भयो भने तपाईँले भिडियो यहाँबाट नहेरे हुन्छ। तर म डिभेन्चर केही न केही एमाउन्टको चाहिँ डिभेन्चर किन्नु मलाई राम्रो हो भन्ने लाग्छ भने मात्रै यो भिडियो अब हेर्नु होला। र यसमा हामीले कम्पेयर गर्ने कुरा मात्रै हेरौँ। डिभेन्चर यहाँ एउटा छ, यो एक वर्ष कम र एक वर्ष बढी को मात्रै रहेछ। सो अहिले चाहिँ हामी 82मा छौँ, यो 91 भनिसकेपछि यो मेरो विचारमा 10 वर्ष हुनुपर्छ भने यो 9 वर्ष हुनुपर्छ। अब यहाँ हेरौँ, त्यति मात्रै हेरौँ होइन। जस्तो यहाँ एक्सपायरी लेख्यो, सरी यहाँबाट होइन, तपाईँलाई मैले भनेको थिएँ डिभेन्चर सरी प्रोस्पेक्टस हेर्न यसरी क्लिक गर्ने, अनि यहाँ यसरी डाउनलोडमा जाने, अनि नेपाल यो आइहाल्यो होइन। यो 10 वर्ष रहेछ भनेपछि हिजोको वाला एसबिएलको पनि 10 वर्ष नै थियो भनेपछि 10 वर्ष 10 वर्ष यो दुइटै बराबर भयो। तपाईँलाई डिटेल पढ्न मन लाग्यो भने यहाँ पढ्नु भनेको थिएँ, यो लामो हुन्छ, मैले पढ्दिनँ। अर्को क्लियर फरक देखिएको भनेको 7.25% र 7%, यहाँ 1%को सरी 0.25को पर्सेन्ट छ, फरक छ। र यही कुरामा के प्रश्न गर्नुभयो एकजना सरले भने यहाँ 25 पैसा धेर आउने देखियो सिद्धार्थ ब्याङ्कको डिभेन्चरमा, यो पनि याद गर्नुहोस् है, यो सिद्धार्थ ब्याङ्कले इस्यु गरेको। तर यहाँ चाहिँ 25 पैसा कम दिए पनि एसबिआई ब्याङ्कले इस्यु गरेको सिद्धार्थ ब्याङ्कभन्दा त एसबिआई ब्याङ्क राम्रो नि, त्यो बेला 25 पैसा कममै किने पनि हुन्छ भन्नुभयो उहाँले। अब त्यसको उत्तर तपाईँलाई म क्लियर रूपमा दिन्छु। तपाईँ यो ब्याङ्क राम्रो भए पनि यसको ब्याङ्कको सेयर किन्दै हुनुहुन्न, यो पनि ब्याङ्कको सेयर किन्दै हुनुहुन्न भनेपछि भोलि सेयर बढ्ला भने जस्तो त हुँदैन। डिभेन्चरमा पाउने भनेको तपाईँले ब्याज मात्रै हो। त्यसले गर्दाखेरि यसमा तपाईँले ब्याङ्क नाम चलेको छैन, बढी पैसा हाल्नुपर्ने केही छैन। र कस्तो अवस्था चाहिँ तपाईँलाई काम दिन्छ, ल ब्याङ्कै डुबेर तपाईँलाई डिभेन्चरको सामा ब्याज दिन नसक्ने हुने अवस्थामा चाहिँ यो ब्याङ्कभन्दा पहिले, नेपाल एसबिआईभन्दा पहिले एसबिएल डुब्छ भन्ने हिसाबले तपाईँले 25 पैसा चाहिँ बेसी पैसा हाल्न आँट्नुभयो भने चाहिँ मैले केही पनि भन्न सकिनँ। नत्र भने चाहिँ तपाईँले एसबिएल डिभेन्चर हाल्नु नै राम्रो हुन्छ, 25 पैसा तपाईँले बेसी पाउँदै हुनुहुन्छ। र ब्याङ्क डुब्दा मात्रै नपाउने हो, नत्र भने सेयर जस्तो घटबड प्राइस हुने चिज होइन, तपाईँको इन्कम त्यस कारणले घटबड हुने पनि होइन। डिभिडेन्ड कम्पनीले सेयर भयो भने कम्पनीले नाफा गर्यो भने डिभिडेन्ड बढ्छ, इभन क्यापिटल गेन पनि बढ्छ। त्यसले गर्दाखेरि तपाईँ यदि डिभेन्चर किन्नेमा हुनुहुन्छ भने मेरो विचारमा सिद्धार्थ ब्याङ्ककै डिभेन्चर किन्नु होला, किनभने 0.25% बेसी हाल्नुको कामै छैन। फेरि अर्को कुरा, हिजोको मेरो भिडियो हेर्नु होला, यदि 10%भन्दा कमको डिभेन्चर छ भने त्यसमा किन्नु भन्दाखेरि थपक्कन तपाईँले ओपन म्युचुअल फन्डमा यही 10-11 वर्षको लागि राख्नुभयो भने त्यो 10% तपाईँको फ्याँकेको इन्कम हुन्छ र म 15%सम्म इन्कम हुन सक्ने जस्तो देख्छु यदि 10 वर्ष राख्नुभयो भने। त्यो कुरालाई पनि विचार गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
आइपिओ सम्बन्धित जानकारीको लागि अरू अरू पनि भिडियो हेर्दै गर्नुहोला, किनभने आइपिओ धेरै नै आउँदैछन् है त। हस्, धेरै धेरै धन्यवाद। भिडियोलाई लामो नबनाऊ। Happy investing, happy trading. अर्को भिडियोमा अवश्य भेट हुनेछ।